सो हाम्रो सोसियल मिडियामा चाहिँ युके एमआरइएसको बारेमा चाहिँ भनिदिनु न, धेरै युनिभर्सिटिजहरू ओपन नै भएको छैन, एप्लिकेसनहरू किन ओपन हुँदैन, हामीले एप्लाई गर्न किन पाउँदैन भनेर क्वेरिजहरू राखिराख्नु भएको थियो। सो ती विद्यार्थीहरूलाई टार्गेट गरेर चाहिँ आजको यो एकदमै इम्पोर्टेन्ट भिडियो बनाएका छौँ। सो युनिभर्सिटी अफ वर्चेस्टरले चाहिँ तपाईँको जनवरी 2027 इन्टेक चाहिँ ओपन गरिसकेको छ। यदि तपाईँ MRES International Business and Management Studies र एमआरइएस एजुकेसन जस्ता कोर्सेसमा एप्लाई गर्ने प्लानिङ गर्दै हुनुहुन्थ्यो भने तपाईँहरूले आफ्नो एप्लिकेसन पुट गर्न सक्नुहुन्छ। सो तपाईँको आइएल्समा 6.5 not less than 5.5, पिटीमा तपाईँको 63 not less than 63 आएर पनि तपाईँहरूले एप्लाई गर्न सक्नुहुन्छ। तर याद गर्नुपर्ने कुरा चाहिँ इफ तपाईँले आइएल्स दिनुभएको छ भने तपाईँ इन्टरभ्यू पास हुने बित्तिकै डिरेक्ट अर्को स्टेपमा जान सक्नुहुन्छ भने पिटी अर अक्सफोर्ड इएलएलटी जस्ता टेस्ट दिनुभएको छ भने तपाईँले एडिसनल एउटा इन्टरनल एक्जाम पनि दिनुपर्नेछ। र तपाईँको 3 इयर्स या त 4 इयर्स ब्याचलर्स डिग्रीको ब्याकग्राउन्डबाट हुनुहुन्छ भने तपाईँको 60 पर्सेन्टेज अर एबोभ आएको हुनु पऱ्यो। So January 2027 intake open भइसकेको छ। एप्लिकेसन एकदमै फास्ट तरिकाले भरिरहेको कारणले गर्दा हजुरहरूले एप्लाई गर्नु नै पर्ने हुन्छ। र अरू युनिभर्सिटीसँग कम्पेयर गर्दै हुनुहुन्छ भने 18,400 पाउन्ड रहेको फीमा 3,000सम्मको स्कलरसिप पाएर जम्मा 15,000 चान्चुन मात्रै फी तिर्नुपर्ने भएको कारणले गर्दा यो एउटा एफोर्डेबल अप्सन पनि हुने भयो र एउटा एकदमै रिजनेबल युनिभर्सिटी पनि हुने भयो। सो हजुरहरूलाई चाहिँ एप्लिकेसन हाल्नु मन छ भने यो हाम्रो दिएको सोसियल मिडियाको थ्रुबाट पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ या त हामीलाई यो गिभन नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।